आदरणीय महानुभावहरू, सूर्य ग्रह अन्य कुनै ग्रहसँगको योगमा रहँदाखेरि अथवा अन्य कुनै ग्रहसँगको दृष्टिमा रहँदाखेरि तपाईको जीवनमा कस्ता खालको प्रभाव प्राप्त रहन्छ त्यसको बारेमा पनि म बुझाउने कोसिसमा रहनेछु। यदि तपाईको जन्मकुण्डलीमा सूर्य बुधसँग अवस्थित जुनसुकै भावमा छ भनेदेखि पनि त्यस्तो अवस्थामा सूर्यले बुधादित्य योगको निर्माण गर्दछ, जसले तपाईको बुद्धि, तपाईको निर्णायक क्षमता र प्रशासनिक क्षेत्रमा सफलता प्राप्त गराउँदछ। आदरणीय महानुभावहरू, त्यस्तै तपाईको सूर्य तपाईको मंगलसँग योग बनाएर तपाईको कुण्डलीमा अवस्थित रहेको छ भनेदेखि तपाई अत्यन्त उच्च पराक्रमी स्वभाव तपाईमा आउनेछ। तपाईको नेतृत्व हिसाबले सर्वगुण सम्पन्न हुनुहुनेछ। सैन्य वा खेलकुदको क्षेत्रमा प्रगति पथमा सधैँ सफलता प्राप्त रहनेछ। त्यस्तै तपाईको कुण्डलीमा यदि सूर्य शुक्रसँग अवस्थित रहेको छ, शुक्रसँग योग बनाएर अवस्थित रहेको छ भने तपाईको कलात्मक क्षमता अत्यन्त राम्रो रहनेछ। तर वैवाहिक क्षेत्रमा भने सूर्य शुक्रको कारणले असन्तुलनता प्राप्त रहनेछ। यदि तपाईको जन्मकुण्डलीमा सूर्यले शनिसँग योग बनाएर जुनसुकै भावमा अवस्थित छ भनेदेखि पनि तपाईको पितासँग एकदम द्वन्द्वात्मक अवस्था प्राप्त रहनेछ। आफूभन्दा विशिष्ट मान्छे, आफूभन्दा वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्धमा एकदम समस्याको अवस्था प्राप्त रहनेछ। जीवन सधैँ सङ्घर्षशील बनाउने काम शनि र सूर्यको योगको कारणले जीवनमा प्राप्त रहन्छ। आदरणीय महानुभावहरू, यदि तपाईको जन्मकुण्डलीमा सूर्य सँगसँगै राहु ग्रह अवस्थित छ भनेदेखि त्यस्तो अवस्थामा तपाईको सूर्यमा ग्रहण दोषको अवस्था सृजित रहन्छ। यस्तो अवस्थामा तपाईको सामाजिक मान पद प्रतिष्ठामा गिरावट ल्याउने काम रहन्छ। जीवनमा सधैँ उत्तर चढावको अवस्था राहु र सूर्यको योगको कारणले जीवनमा प्राप्त रहन्छ। तपाईको यदि जन्मकुण्डलीमा